आजको सचिवालयको बैठकले हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड बामदेव गौतमलाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य जो केही समयपछि रिक्त हुन गइराखेको छ, उक्त पदमा सिफारिसका लागि मन्त्रिपरिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। र चर्चामा आएको संविधान संशोधनको लागि गृहकार्य गर्न कार्यदल बनाइएको भनिएकोमा त्यो कार्यदल नरहेको, क्रियाशील नहुने जानकारी पनि गराउने निर्णय गरेको छ। यसअघि बसेको सचिवालयको बैठकले त्यस प्रकारको कार्यदल बनाएर जानु उपयुक्त हुने सन्दर्भमा छलफल भई समझदारी बनेको, तर संविधान संशोधन आवश्यकता अनुसार हुँदै जान सक्ने संविधानको मर्म र प्रावधान अनुसार अगाडि बढ्न सकिन्छ। तर अहिले नै संविधान संशोधनको गृहकार्य गर्न उक्त कार्यदल बनाउने समझदारीलाई अगाडि बढाउनु पर्ने औचित्य आजको सचिवालयको बैठकले देखेन र त्यस कारणले अब कार्यदल छैन। अब कार्यदल बनाउने एउटा समझदारी भएको, त्यो समझदारीलाई क्रियान्वयनमा कसरी लैजाने भनेर छलफल गर्ने प्रक्रियामा रहेको अवस्थामा पार्टीका लिडरसिपले त्यसो भन्नुभएको हो। तर त्यो समझदारीलाई क्रियान्वयनको निम्ति अब थप अगाडि बढाउनु नपर्ने आजको बैठकले निर्णय गर्यो।
यो पार्टी चाहिँ बामदेवलाई लिएर किन यति विवादित हुन्छ? खालि बामदेव, खालि बामदेव किन घुमाइरहेछ?
विवादित छैन। हाम्रो केन्द्रीय उपाध्यक्षलाई जो सङ्घीय संसदमा अहिले हुनुहुन्न, उहाँलाई पनि सङ्घीय संसदमा सदस्य बनाएर लगाउँ भन्ने कुरा अहिले सरकारलाई सिफारिस गर्ने अनुरोध गरेको हो। अरू कुरा विवादको विषय केही पनि छैन।
त्यो उपसभामुखको कुरो छ, अहिलेसम्म निर्वाचनको मिति पनि तोकिएको छैन।
त्यो बारेमा आज छलफल भएन, पछिल्ला बैठकमा छलफल गरेर उपयुक्त निर्णय लिनेछ।